ओइ मा कसम लगिदिएर यार माथि नै।
मैले चाहिँ अर्कै बाइक छानेको थिएँ अनि त्यो बाइक लिनु आँटेको थिएँ अनि त्यसलाई चाहिँ रातो र सेतो बनाउँछु भन्दै थिएँ। तर यो एचजे पनि धेरै राम्रो छ, I like it. अनि धेरै धेरै धन्यवाद क्रस फायरलाई है।
ओ बड डेन्जर देख्ने रहेछ यार।
म पनि युवै हो है।
सो हेलो एन्ड नमस्ते एभ्री वान। मामा घाम कस्तो लाग्यो? सो टक्कसँग आज चाहिँ अब डेली भ्लग सुरु भइसकेको छ। आजबाट अब एम भनेको 60Kमा डेली भ्लग रोकिन्छ फेरि होइन। अस्तिको एम भनेको 50Kमा थियो, 50K पछि चाहिँ मैले हल्का ग्याप लिएँ। अब फेरि 60Kसम्म चाहिँ मेरो फेरि रेगुलर भ्लग आउँछ। सो नछुटाइदिनु होला भन्न चाहन्छु। अब चाहिँ फेरि डेली दिनु थाल्यो भने त फेरि डेली धेरै बिहानै उठ्नुपर्ने हुन्छ, बेलुका एडिटिङ सघाउनु पर्ने हुन्छ। सो त्यही नै हो होइन। सो त्यही नै हो। अब चाहिँ निस्क्यौँ टक्कसँगले होइन। सो टक्कसँग भन्दा नि लाइक फेसबाट भ्लग गर्ने बिल्ला भइरहेको क्या, किन भन्दाखेरि कपाल अस्ति काट्नु गएको थिएँ अनि लगभग कपालै बिगार्थेँ क्या। अब गाली गर्नुहुन्थ्यो होइन, अब के गाली गर्नु, एउटा मात्रै हात भएको दाइले काट्नु भएको रहेछ कपाल पनि, एउटा मात्रै हात थियो क्या। अनि त्यहाँनिर रेस्पेक्ट गरेर चाहिँ लाइक मैले केही पनि भनिनँ होइन, जस्तो कट गरेँ नि अब त्यो केही भन्नु भएन कि त्यो अलिकति अब भनेर। अनि कपाल चाहिँ यस्तो ताल्ने हान्थ्यो क्या मेरो, हेर्दाखेरि अलिकति रफ टाइपको देखिने गरी हान्थ्यो क्या। अनि बाउले पनि गाली गर्दै थियो, के चोर कट काटेको यता त्यता भन्दै थियो क्या मलाई। सो त्यही नै हो, तर मतलब त छैन, कलेज सलेज जानुपर्ने भए पो होइन, अलिकति डिसिप्लिन भएर जानु। तर अब बाहिरतिर हिँड्दाखेरि चाहिँ लाइक अलिकति छरछिमेकले पनि जज हानिदिने क्या, अब यस्तो कपाल काट्दाखेरि ए चोर जस्तो, ए फटा जस्तो जस्तो भन्छ होला, तर म मनको चाहिँ एकदम सफा छु है, कपाल यस्तो भयो नि जे जस्तो भयो नि। सो त्यही नै हो। अब एक दुई दिन चाहिँ माइन्ड नगरिदिनु होला, यस्तै कपाल हुन्छ। अब अलिअलि पलाउनु दिनुपर्छ, किनभने यो पछाडि मैले पाल्न धेरै मिहिनेत गरेँ हो नि त। अनि एकैचोटि पछाडि काट्नु चाहिँ मन लागेन, अनि बिग्रे पनि पछाडिको चाहिँ मैले राख्नु लागेँ होइन, यो साइड साइडको त पलाइहाल्छ नि होइन बिस्तारो। सो त्यही नै हो। अनि अलिकति भ्लग गर्नु चाहिँ ओडा भइरहेको थियो कि म फेस भ्लग, तर नि मतलब छैन, जे हो त्यही देखाउने होइन। सो त्यही अब चाहिँ बाइकमा भेटौँ त, अब एकैचोटि मोटो भ्लगमै भेट्नुपर्छ। Peace out. ए आमा, पेट्रोल हाल्नुपर्ने छ सुरुमा त यार, धेरै। सो अहिले चाहिँ म सुरुमा गोकर्ण साइडतिर जान्छु। सो टक्कसँगले अहिले चाहिँ गइदिउँ होइन सर र। अहिले चाहिँ म टक्कसँग गोकर्णसम्म पुग्न आँटेको छु। अब गोकर्णबाट हामी राइड भनेको आज कता हुन्छ थाहा छैन, अनप्लान्डै हुन्छ। So where to from where के भन्नेमा पाका इङ्ग्लिस यस्तो छ मेरो यार। ओए अटो कता अडाइदियो यार। ओ ओ ओ ओ ओ कुरी ढोका खोल्छ भने कस्तो ठिस रहेछ यार। मा कसम झन्डै ढोका खोल्न हानिदिएर यार, ढोकामा कसम ढोका कस्तो खोलिदिन आँटिदिएर यार त्यसले है। सो फाइनली गोकर्णतिर चाहिँ आइपुगेको अवस्था। के खालको बाटो यार यो त, बाइक पुरै हिलो भयो, खत्तम भयो, बर्बाद भयो ल। ओइ ओइ मा आउन आउन आन्टी, मान्छे हिँड्ने ठाउँमा लिएर आएको मेरै गल्ती हुन्छ नि होइन। जस चलाएर बेला ढोका खोल्नुहुन्न क्या तपाईँहरू, त्यो माथि ओभरटेक गरेर हुन्छ नि त गाडीहरू, बाइकहरू गाडीहरू, बाइक गाडीलाई त के असर हुन्थ्यो र। अब तपाईँ ओभरटेक गरेर हुन्छ टक्क ढोका यसरी खोलिदियो भने त अनि मान्छे सिद्धियो नि त। त्यो टेम्पूको ढोका खोल्ला थियो, गल्ती त्यसकै थियो क्या। अनि म गयो सन्क्यौँ भने ए मेरो मनले मान्दैन कि फेरि त्यो सानोतिनोहरूसँग सन्केर फोकटमा होइन, बिचरा काम गर्नेहरूलाई दुःख दिनु चाहिँ मन लाग्दैन, प्यासेन्जरहरू दुःख हुन्छ नि त, त्यहाँ गर्दा उनीहरूको टाइम लस हुन्छ, कसको इमर्जेन्सी परेर हुन्छ, त्यो हामीले बुझिदिनुपर्छ। जस ठोक्या भए चाहिँ अब गर्दा केही फरक पर्दैन, ठोक्या छैन नि त केही लस त भएको छैन, त्यही भएर पनि हो कि कसैको केही क्षति नभइकन किन जङ्गिनु होइन। अलिकति रेस्पेक्ट पनि दिनु पऱ्यो, हामीले पनि रेस्पेक्ट दिनु पऱ्यो, उनीहरूले पनि रेस्पेक्ट दिनु पऱ्यो। जस त्यही भन्न चाहन्छु म। हिरो भएर अब त्यो कार छ भन्दैमा त्यो ढोका ल्याम लुम खोल्ने त्यस्तो गर्ने नगरिदिनु होला, यताउता हेरिदिनु होला। केटाहरूले कता बोला होला यार मलाई। हेलो, कहाँ कहाँ?
म ठ्याक्कै यहीँ भवथानमै बसिरहेको।
अँ त्यहाँ खोला ठ्याक्कै देखिने पिपलबाट क्या।
ठ्याक्कै त्यहाँबाट ठ्याक्कै मुनि त्यो एउटा क्याफेमा हो क्या, ठ्याक्कै त्यो हेलिप्याड जाने बाटो छ त त्यो गोकर्णबाट क्या।
यो बाटो भन्ने होला, यहीँ रहेछ त। त्यही अघि म यो बाटो आउँदा देखिने यार। आउन बाहिर बसौँ। अँ यस्तो बाहिर मजा आउँछ क्या। सो त्यही हो, अब एकछिन यहाँ बसौँ, अनि भेट्नुपर्छ। सो टक्कसँग हाम्रो मोटो भर्स है, सब्सक्राइब गर्नु पऱ्यो टक्कसँगले है। धेरै पछि भेटघाट गरिरहेछ होइन। सो त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होला। यहाँ बसेर चिसो चिसो खाँदैछौँ, चिसो खाएपछि निस्किन्छौँ। अहिलेसम्म घाम चर्को लाग्यो त, घाम पनि गयो कि। मोटो भर्सको बाइक त्यहाँ छ वान पिस है, अनि मेरो त्यहाँ छ राइड, टक्कसँग बसिरह, उसको जक्सन जस्तो रहेछ यो चाहिँ। सो त्यही हो, अब एकछिनमा भेटौँ है त बाइकमै। सो हामी चाहिँ चिसो चिसो खाएर निस्किसक्यौँ। सो बाइक कस्तो दामी छ है, मलाई पनि बवाल लाग्यो ग्राफिक्स त। कस्तो मौसम चेन्ज भयो अहिलेसम्म, यस्तो चर्को घाम लाग्यो, अहिले क्रिटिकली ठ्याक्कै चेन्ज के। उसको डिबी छैन जस्तो छ यार, कस्तो लाउड हानेको त आवाज यार, कस्तो मिठो साउन्ड हान्छ नि। त्यो अरूहरूलाई चाहिँ इरिटेटिङ लाग्छ होइन, त्यो जुन बसिरहने हेरिरहने मान्छेहरूलाई इरिटेटिङ लाग्छ होइन, तर हामी जस्तो अब जो चाहिँ सँगसँगै हिँड्दा हुन्छ नि त, उनीहरूलाई चाहिँ ओभर मजा आइदिन्छ क्या, चलाउने मान्छेलाई भयो। ओए दामी ओभरटेक। पब्लिक रियाक्सन चाहिँ कडिक कडिक आइरहेछ। सही हो सही हो, जे होस् लिमिटमा कुदाउने हो, आफ्नो कन्ट्रोल हुनेसम्म कुदाइदिने, नभए ठ्याक्कै ब्रेक हानिदिने हो क्या। सो आफ्टर लङ टाइम यार सुन्दरजल जान आँटेको। अहिलेसम्म गर्मी थियो, चिसो खाने वेदर थियो, अब चिया खाने वेदर भइदियो क्या। जाउँ, ओए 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 कुदा केटो कुदा। स्लो जाउँ अब चाहिँ। कति छिटो आयो यार, 5 मिनट पनि लागेन त्यहाँदेखि हामीलाई सुन्दरजल आइपुग्नुलाई यार। ओभर फास्ट आइपुग्यो। त्यो माथि रोड पनि पिच भएको रहेछ नि त, ओभरै दामी। Someone is calling me, तर उठाउँदिनँ म। I am busy right now. Ride गर्दाखेरि कल गऱ्यो भने उठाउनु मन लाग्नुहुन्न यार मलाई। ओए मिठो आर्मी दाइ चाहिँ हेरेको हेरेको त्यहाँ, आन्टीहरू हेरे हेरे, आन्टी चाहिँ हेरेको हेरे, आन्टी चाहिँ हेरेको हेरे। जय माता दी। जेसो खोलामा पौडी खेल्दाखेरि चाहिँ वर्षमा एकजना न एकजना मान्छे मरेको हुन्छ भनेर भन्छ यो ठाउँमा। त्यहाँनिर खोलामा चाहिँ पौडी खेल्नु हुन्न यार। के हो बाटो त? सुन्दरजल खोला सफारी भयो। खोलै खोला तिरै तिर। मेरो त छुन्छ यार टप। ए उसमा कसम। हामी चाहिँ सुन्दरजल आइसकेको छ। अब यो बाइकलाई चाहिँ डट छ नि त, डटलाई चाहिँ त्यहाँ लाने प्लान गरेको, जान्छ कि नै अब हेरौँ। स्लो हाल है स्लो। ओइ मा कसम लगिदिएर यार माथि नै। ल हाम्रो बाइक पनि माथि आइसकेको छ, हाम्रो बाइक यहाँ राखेको छ। सो एक दुईवटा सिनेमेटिक हेरौँ है त बाइकपट्टिको। सो त्यही हो, अब यहाँ चाहिँ मान्छेहरू पौडी नै खेलेर हुन्छ, जस डुब्की सुब्की हान्नु लाउँदाखेरि हुन्छ, केही फरक पर्दैन। सो त्यही अब चाहिँ निस्क्यौँ, अब एकैचोटि तल गएर भेट्नुपर्छ। यहाँ पानी नै पऱ्यो क्या, पानी परेर चाहिँ गिद्दी भयो, नत्र हामी एकछिन बसेर भिडियो सिडियो खिच्छौँ होला। भिडियो नि खिच्नु पाएन, पानी ओभर परेको कारणले गर्दा भिजिरहेको छु। अब यहाँतिर कहीँतिर क्याफेतिर जाउँला, अनि त्यसपछि एउटा चिया चिया खाउँला, नभए के खाउँला, यसो बसौँ न होइन। अब यो ठाउँमा चाहिँ मेन प्लस भनेको चाहिँ यो थपेछ अहिले, त्यसले गर्दा पनि दामी देखिरहेको छ। सो त्यो अब चाहिँ निस्क्यौँ है। मेरो बाइक त झिक्नु पर्ने, तिम्रो चाहिँ झिक। यस्तो भिडबाट यार। सो हेल्प गर्नु जानुपर्ने भयो। ए आयो बस। सो बाइक झिक्दैछौँ। हट, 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 हट। हट, स्लोमा हान्नुपर्छ यार। अनि हाल हाल। ओए मा स्पिड त हान्नु नसक्ने यार यस्तोमा। त्यही हो, पानीले ओभर गिदी हान्यो। के भयो?
गर्लफ्रेन्डले तेल हाल्दो रहेछ, भरिरहेछ।
है पानी ओभर पऱ्यो यार। अछु छु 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 छु। थैट कत्रो पर्छ यार। यहाँ तल जाने?
ए यहाँ रहेछ नि त।
थैट पुरै भिज्यो।
सो भ्लगै मिस भएको नि केटाहरू, यत्रो भेटेको थियो सब्सक्राइबर हाम्रो युट्युब फ्यामिलीहरू टन्नाटन भेटेको थियो, खिच्नै पाएन ब्याट्रीको प्रब्लमले गर्दा। ओए केटाहरूले प्रगति गर्दैछ विलीमा।
गाडी उफार्दो रहेछ त, उता जाउँ न ल, गाह्रो भयो।
ए हस् हस् हस्। ल हाम्रो डुङमाङ दाई हो। सो फाइनली हाम्रो डुङमाङ दाई ल अर्डर गर्दै हुनुहुन्छ यहाँ।
चारवटै दुध चिया गरिदिनु, एउटा फ्रुटी। एक्सिडेन्टहरू भइरहेछ है, मान्छेहरू बितिराख्नु भएको छ। अनि सकभर चाहिँ तपाईँहरूले कपी हेलमेट नलाउनु होला। अब कस्तो थियो भने मैले चाहिँ अर्कै बाइक छानेको थिएँ, अनि त्यो बाइक लिनु आँटेको थिएँ, अनि त्यसलाई चाहिँ रातो र सेतो बनाउँछु भन्दै थिएँ। लास्ट मिनटमा पुरा प्लानै क्यान्सल भयो। त्यस पछाडि ल जे छ त्यही उठाऊँ न त भनेर एचजे नै बदैली गरेको। एचजे पनि धेरै राम्रो छ, I like it. अनि धेरै धेरै धन्यवाद क्रस फायरलाई है। ल मेरो भाइ टेक केयर। सबैले च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला युवा पुस्ताहरूलाई। म पनि युवै हो है हुनु चाहिँ।
रुङमाङ दाई पनि भेटाएको थियो, जस रमाइलो भयो होइन, बसेर कुरा गऱ्यो हल्का फुल्का भनौँ न। अनि त्यही हो, जानुभयो दाइ चाहिँ पानीमै। अब दाइ त भ्लग डेली हालेर हुन्छ, गाह्रो हुन्छ नि त डेली भ्लग कभर गर्नलाई। दाइ चाहिँ निस्केर जानुभयो, अनि हामी चाहिँ बसिरहेको छौँ। कति हेभी पानी परिरहेको छ क्या, यस्तो हेभी पानी परिरहेको छ, पुरै हुसी हुसु लागिरहेको छ। यस्तो हुसु लागिरहेको बेला हामी त निस्किनु कुरा भएन, भिजेर जाने कुरा भएन। दाइलाई हतार थियो, दाइ चाहिँ निस्किनु भयो, हामी त त्यहीँ बसिरहेको छौँ। अब के हुन्छ हेरौँ। उतातिर त घाम लागिरहेछ क्या, अब यतातिर पनि घाम लाग्छ होला बिस्तारै, बादल खोलिँदैछ, अब खोलेपछि निस्किनुपर्छ।